सबले मेरो साथमा हात हलाउँदै भन्नुहोस् त, आजको अन्तिम सेसनको टपिक
आजको अन्तिम सेसनको टपिक
च्यातिदेऊ, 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 धेर धेर च्यातिदेऊ। के अरे आजको टपिक?
च्यातिदेऊ।
त अहिले हामीले बाइबल खण्डमा परमेश्वरको योजना चाहिँ तपाईँको व्यक्तिगत जीवनमा, परमेश्वरको योजना चाहिँ तपाईँको परिवारमा, परमेश्वरको योजना चाहिँ तपाईँले सुरु गरेको मण्डलीमा, परमेश्वरको योजना चाहिँ तपाईँ बसेको गाउँमा, परमेश्वरको योजना चाहिँ तपाईँ बसेको राज्यमा, परमेश्वरको सिद्ध इच्छा चाहिँ तपाईँ बसेको देशमा, परमेश्वरको सिद्ध इच्छा चाहिँ के छ भन्दाखेरि यो देश उकालो लागोस् अरे। परमेश्वरको सिद्ध इच्छा चाहिँ तपाईँ बसेको राज्य उकालो लागोस्, तपाईँ बसेको गाउँ समाज उकालो लागोस्, अनि तपाईँ बसेको मण्डली सबै विषयमा उन्नतिमा जाओस्। अनि परमेश्वरको इच्छा चाहिँ त्यो मण्डली तबसम्म उन्नतिमा जाँदैन जबसम्म तपाईँको परिवार उन्नतिमा जाँदैन, तबसम्म तपाईँको परिवार उन्नतिमा जाँदैन जबसम्म तपाईँ व्यक्तिगत उन्नतिमा जाँदैन। व्यक्तिबाट नै त्यो तपाईँको परिवार सुरु हुन्छ, परिवारबाट मण्डली सुरु हुन्छ, मण्डलीबाट समाज सुरु हुन्छ, समाजबाट राज्य सुरु हुन्छ, राज्यबाट देश सुरु हुन्छ, सारा पृथ्वी सुरु हुन्छ। त्यसकारण सुरुवात चाहिँ तपाईँबाट नै हुन्छ। भनेपछि कुरा बुझ्नु अर्कोले होइन, तपाईँले बुझ्नु पर्यो। हालेलुया, हालेलुया। च्यातिदेऊ, च्यातिदेऊ, दियाबलसको मुख च्यातिदेऊ, संसारको अभिलाषा च्यातिदेऊ, शरीरको अभिलाषा च्यातिदेऊ।
च्यातिदेऊ। दियाबलसको मुख च्यातिदेऊ। संसारको अभिलाषा च्यातिदेऊ।
क्रिस्चियन जीवन बुझ्नको लागि नि तीनटा कुरो बुझ्नुपर्छ। हाम्रो क्रिस्चियन जीवनमा शत्रु हुन्छ। हाम्रो आत्मामा, आत्मिक जीवनमा, हाम्रो आत्मिक जीवनमा बाधा ल्याउने शत्रुको बारेमा आज बेलुकी यो साँझमा म कुरा गर्दैछु। तीनवटा शत्रुहरू छ हाम्रो आत्मिक जीवनको शत्रु, तीनटा छ। नम्बर 1, सबले यसो गर्दै भन्छ, नम्बर 1 शैतान, नम्बर 2 संसार, नम्बर 3 आफ्नै शरीर।
नम्बर 1 शैतान, नम्बर 3 आफ्नै शरीर।
यो तीनवटा शत्रु छ हाम्रो। अनि यो तीनटा शत्रुले नै हामीलाई हिपिपिप गर्नु दिँदैन। भन्नु त लाग्छ तर हिपिपिप गर्नै दिँदैन। र त्यसले गर्दाखेरि त्यो मान्छेले मात्रै हिपिपिप गरेर हुर्रे भन्नु सक्छ जसले चाहिँ यो तीनटा शत्रुलाई चाहिँ जितेको छ। र यो तीनटा शत्रुलाई जित्नको लागि बाइबल बाहेक अर्को कुनै उपाय नै छैन। परमेश्वरको वचन नै बुझ्नु पर्ने हुन्छ। परमेश्वरको वचन बुझ्नु पर्दाखेरि अघि नै मैले भने शैतानको नाम ड्रागन पनि लेखेको छ। उता प्रकाशको पुस्तक 12 अध्यायको 9 हामीले पढ्न भ्याएनौँ, त्यहाँ ड्रागन लेखेको छ, अर्थात् वृद्ध साँप लेखेको छ। अनि पहिलो कोरिन्थी 4 अध्यायको 4 पदमा त्यहाँ संसारको देव लेखेको छ। यूहन्ना 8:44 पदमा त्यसलाई झुटको पिता लेखेको छ र थुप्रै नामहरू छ त्यसको। अनि तर त्यो चाहिँ तपाईँ र मेरो आत्माको शत्रु हो, किनभने परमेश्वरको शत्रु त्यो भएको कारणले शैतान पनि आत्मा नै हो, परमेश्वर पनि आत्मा नै हो। तपाईँ र म चाहिँ दुईटा चिज थपिएको कारणले हामी आत्मा, प्राण, शरीर हो। पहिलो थेसलोनिकी 5 अध्यायको 23 पदको आधारमा विश्वासी अर्थात् मान्छे चाहिँ तीनटा चिजले बनेको छ, आत्मा, प्राण र शरीर। यो शरीर त खोल मात्रै हो वास्तवमा। वास्तवमा तपाईँ त आत्मा हो, तपाईँ आत्मा हो। तपाईँको आत्मालाई जोगाउनको लागि प्राण छ, प्राणलाई जोगाउनको लागि एउटा खोल, यो कन्तुर मात्रै हो। यो शरीर यो कन्तुर मात्रै हो भनेर यसलाई फ्याँकिहाल्नु मिल्दैन। कन्तुरलाई जोगाउनै पर्ने हुन्छ जबसम्म भित्रको दिदीबहिनीको त्यो सुनको हार जसरी जोगाउनको लागि कन्तुर राख्छ नि, त्यसरी नै तपाईँ र मेरो आत्मा चाहिँ दिदीबहिनीको सुनभन्दा पनि अझ बहुमूल्यको हो हाम्रो आत्मा। सुन त 24, 25, 40, 50 हजारमा किन्न सकिन्छ होला, तर आत्मा त किन्न सकिँदैन। कति बहुमूल्यको छ तपाईँ र मेरो आत्मा। र त्यो आत्माको लागि चाहिँ परमेश्वर लागि परि गरेर यस पृथ्वीमा तपाईँ र म जस्तै मान्छे जस्तै भएर आउनु कर लाग्यो उहाँलाई। त्यो ढङ्गले हामीले उहाँलाई स्वीकार गरेका छौँ।
र त्यसो हुँदाखेरि अब परमेश्वरले तपाईँ र मलाई शैतान अर्थात् दियाबलसमाथि विजयी बनाउनको निम्ति प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। अनि उहाँले रगत बगाउनु भयो। उहाँको दाहिने हातबाट रगत बग्यो, देब्रे हातबाट रगत बग्यो, दाहिने खुट्टा देब्रे खुट्टाबाट रगत बग्यो, कोखामा भाला रोप्यो त्यहाँबाट पनि रगतै बग्यो। अनि काँडाको मुकुट लगाउँदा पनि निधार र छातीमा आहाल आहाल रगत बग्यो। अनि त्यो रगत पहिलो पत्रुस 1:18 र 19 पदमा लेखेको छ, त्यो रगत चाहिँ सितिमिति रगत होइन अरे, त्यहाँ एउटा शब्द चलाएको छ, अनमोल रगत भनेर शब्द चलाएको छ, जसलाई चाहिँ किन्न, अनमोलको अर्थ नै किन्न सकिँदैन। तपाईँ बिल गेट्सकै छोरा हो भने पनि तपाईँले किन्न सक्नुहुन्न, तपाईँ मुकेश अम्बानीकै छोरी हो भने पनि तपाईँले त्यो किन्न सक्नुहुन्न। मैले संसारको धनी मान्छेको नाम पुकारा गरेको अहिले एकछिन भए पनि। यीशुको रगत चाहिँ संसारको धन सम्पत्तिले किन्न सकिँदैन। सारा संसारको अलैँची, हिजो आउनु बित्तिकै मैले एल्डर बाबुलाई सोधेँ, तपाईँको त निकै पो अलैँची छ होला हौ भनेर सोधेको, उहाँले सार्नुभयो, होइन पास्टर बाबुकोमा चाहिँ छ भन्नुभयो। जोस। अनि मैले एक दिन यसरी सोधेँ प्रभु परमेश्वरलाई, प्रभु तपाईँले बगाउनु भएको एक थोपा रगतको दाम चाहिँ कति हो? प्रभुले मलाई के भन्नुभयो भने, मैले बुझ्ने भाषामा भन्नुभयो, सारा संसारको त्यो काँचो अलैँची होइन, सुक्खा अलैँची चाहिँ एकपट्टि थुपार, अनि एउटा तराजुको पल्ला राख र देब्रेपट्टि चाहिँ सारा संसारको सुक्खा अलैँची बोराको बोरा, बोराको बोरा, बोराको बोरा, बोराको बोरा एउटा पल्लामा हाल। अनि मैले बगाएको, म येशूले बगाएको एक थोपा रगत चाहिँ म अर्को पल्लामा हाल्छु। त्यसपछि नभाग, आँखा चिम नगरिकन हेर, त्यो दुईटा पल्ला हल्लिन थाल्छ, दुईटा पल्ला हल्लिन थाल्छ। त्यसपछि सारा संसारको सुक्खा अलैँचीको अलैँची हालेको पल्ला चाहिँ हलुका भएर उकालो जान्छ। अनि यीशुको रगतको एक थोपा रगत परेको पल्ला चाहिँ गह्रौँ भएर तल त्यो माटो पनि थिचेर तल पुग्ला पुग्ला जस्तो हुन्छ। त्यति बेला नै तैँले कुरा बुझ्छस्, मेरो रगतको दाम चाहिँ कति हो भनेपछि किन्ने त कोसिसै नगर्न, बरु थाप्ने कोसिस गर। हामी परमेश्वरको प्रेमलाई किन्न सक्दैनौँ। परमेश्वरको प्रेमलाई न किन्न सक्छौँ न लत्याउन सक्छौँ, थाप्न चाहिँ सक्छौँ। अनि परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद भनौँ। हामीले येशूको रगतलाई हामीले सित्तैमा थाप्यौँ। सबले कराउँदै भन्नुहोस् त, हामीले येशूको रगतलाई
हामीले येशूको रगतलाई
सित्तैमा थाप्यौँ।
सित्तैमा थाप्यौँ, कुरा बुझेर थाप्यौँ।
कुरा बुझेरै थाप्यौँ, कुरा नबुझ्नेहरूले
कुरा नबुझ्नेहरूले
नालीतिर फ्याँक्दैछन्।
नालीतिर फ्याँक्दै।
कतिजना कुरा बुझ्दैन रहेछ। यत्रो महँगो दामको चिज पाएर पनि फेरि परिरहेछ, उसलाई दाम थाहा नभएको क्या त्यसको। सुके पोखरीमा एकजना आमाला आमाला भन्थ्यो, बिचरा अब भोटे जातको भोटे नि आमाला, उसको हातमा 8वटा कालो कालो दानाहरू थियो। यसो गर्यो, म पनि छेउमा पुगेँ, म अलिक सानै थिएँ त्यति बेला। अनि अब बिचराको बोली नै त्यस्तो, मलाई ओइ गरे, एकछिन त झोँक चल्यो, के हो बोल्ने तरिका यसो गरे। आमालाको बोली नै त्यस्तो, सबलाई ओइ ओइ भन्छ, मलाई पनि ओइ भन्यो, यहाँ आइज भन्यो, म पनि छेउमा गएँ। यो चिन्छस् भन्यो, खै के हो? मेरो हातमा 8वटा चिज दियो कि, म उसले जस्तै यसो यसो गरेँ मैले, थाहा छैन के हो, रुद्राक्षको दाना जस्तो लाग्यो, कोडाक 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 गरेर मलाई दियो, मैले पनि कोडाक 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 गरेर अल्छी लागेर दिएँ उसलाई। त्यसपछि उसले उसको हातमा पढिसकेपछि यत्रो ठुल्ठुलो आँखाले यसको दाम तँलाई थाहा छ भन्यो। थाहा छैन। एउटाको दाम 4000 भन्दा मेरो पनि आँखा ठुल्ठुलो भयो। अघि नै दाम थाहा भएको भए त के हुन्थ्यो को नि, थाहा नपाइकन खेला गरिदिइहालेछु नि त मैले त। कतिजनाले चाहिँ यीशुको रगतलाई त्यसरी नै फ्याँकेको छ, दाम थाहा नपाएर। त्यसले गर्दाखेरि तपाईँ र म सितिमिति मान्छे होइन। सबले यसो गर्दै भन्नुहोस् त, हामी सितिमिति मान्छे होइन,
हामी सितिमिति मान्छे होइन,
हामी लडतर मान्छे होइन।
लडतर्क मान्छे होइन।
यीशुको रगतले भिजेको म
भिजेको म
सारा संसारको ब्याङ्कले
सारा संसारको ब्याङ्कले
मलाई किन्ने कोसिस नगरोस् ल,
मलाई किन्ने कोसिस नगर ल।
ऋणमै डुब्छ। तपाईँहरू म यीशुको रगतले किनिएको हो त, त्यसले गर्दा संसारले अब किन्न सक्दैन तपाईँ मलाई। तपाईँ लडतर मान्छे होइन। अब कतिजनाले सोध्नु, तपाईँ विश्वासी हो? हजुर, म पनि विश्वासी। मानव विश्वासीको अर्थै छैन जस्तो। तपाईँ लडतर मान्छे होइन, यीशुको रगत परेको मान्छे कहाँ लडतर हो? हालेलुया। अब तपाईँको ओजन थाहा भयो, अब तपाईँको मूल्य थाहा भयो। त्यसो भए तपाईँ यसरी हिँड्नुहोस्, हिँड्दा एक राजा टाइपले हिँड्छ तपाईँ। लुते यीशुको रगत को दाम परेको छ तपाईँको जीवनमा। फेरि एकपल्ट गर्नुहोस् त, च्यातिदेऊ च्यातिदेऊ, ध्यार ध्यार च्यातिदेऊ।
छातीदेऊ
हाम्रो टपिक के अरे? च्यातिदेऊ। अघि मैले पढेँ न्यायकर्ताको पुस्तक 14 अध्यायको 5 पदमा यसरी लेखेको छ, सिम्सोन भन्ने एकजना मान्छे जो परमेश्वरकै भक्त चाहिँ हो, अनि 5 पदमा चाहिँ एउटा विशेष काम लिएर भनेपछि ऊ जवान अवस्थामा एउटा केटीलाई उसले मन पराइराखेको थियो। अनि बाबु र आमालाई पनि भनिकन त्यो केटीलाई भेट्नको लागि अर्थात् विवाह गर्नको लागि ऊ बाटोमा जाँदै थियो। तर 5 पदमा पुग्दाखेरि त्यो यसरी लेखेको छ, सिम्सोन चाहिँ जब दागबारीमा पुगे लेखेको छ। दागबारी भनेको राम्रो बारी हो, दाग भनेको नेपालीमा अङ्गुर बारी हो। अङ्गुर बारीमा पुग्यो भन्नुको अर्थ राम्रो ठाउँमा पुग्यो हो। प्रभुलाई धन्यवाद होस्। जब जब तपाईँ र म राम्रो ठाउँमा, असल ठाउँमा, आशिषित ठाउँमा, परमेश्वरको उपस्थिति भएको ठाउँमा जब जब हामी पुग्छौँ नि, शैतानलाई पनि मन पर्दैन, शैतानलाई मन पर्दैन। ए यसलाई त म त खामराङ खुमरुङ पो बनाऊ भनेको त उन्नतिको बाटोमा पो जाँदैछ, यसलाई त म त सिरीखुरी पो बनाऊ भनेको त यो त उकालो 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 उकालो, आत्मामा उकालो लागेपछि त यो त फेरि शरीरमा पनि उकालो लाग्छ, शरीरमा उकालो लागेपछि यो गोजीमा पनि उकालो लाग्छ, गोजीमा उकालो लागेपछि यसले दशांश दिन थाल्छ, दशांश दिएपछि मेरो गाला त निलो हुन्छ। फेरि शैतानलाई राम्ररी थाहा छ, जब क्रिस्चियनहरू धनी हुन थाल्छ नि शैतानलाई पनि बिजोक हुन्छ, किनभने परमेश्वरलाई बुझ्ने मान्छेहरूले दशांशदेखि पनि बेसी नै दिनु थाल्छ नि त। फेरि म जहिले पनि दशांशभन्दा अलिक बेसी दिन्छु, मलाई राम्ररी थाहा छ किन दशांश मात्रै दिइबस्नु, त्योभन्दा अलिक म बेसी दिन्छु नि मेरो परमेश्वरलाई। त्यसले गर्दाखेरि जब तपाईँ कुरा बुझ्न थाल्नुहुन्छ, शैतानको राज्य तपाईँ भत्काउनुहुन्छ, परमेश्वरको राज्य बढाउनुहुन्छ।
आमेन।
जित्नेले मात्रै त्यसो गर्छ है, जित्नेले मात्रै त्यसो गर्छ। हिपिपिप भनेको त्यो आवाज होइन, हिपिपिप भनेको काम हो। कामले जित्नुपर्छ। यहाँ हाई हाई र हुई हुई गर्दैमा शैतान भाग्दैन ल। तपाईँ र मैले कामले दुष्टलाई जित्नुपर्छ। अनि सिम्सोन दागबारीमा जब पुग्यो, त्यहाँ यसरी लेखेको छ 5 पदमा, जब दागबारीमा पुग्यो, राम्रो ठाउँमा पुग्यो, दुष्टलाई मन परेन। अनि त्यहाँनिर सिंहको रूपमा आएर सिंहले सिम्सोनलाई च्यालेन्ज गर्यो भन्छ, त्यहाँ चुनौती दियो भन्छ। सिंहले चुपचाप होइन, मुख आ गरेर सिमसोनलाई दागबारीमा भेट्यो भन्छ। मुसा भेटेको भए अर्कै कुरा, सुँगुर भेटेको भए अर्कै कुरा, तर सिंहसित सिमसोनको भेट भएको छ। तपाईँलाई थाहा छ, पहिलो पत्रुस 5 अध्यायको 8 पदमा शैतानलाई, दियाबलसलाई गर्जने सिंह कसलाई खाउँ, कसलाई निलौँ, कसलाई कराप कुरूप कुरकुरे हड्डी जस्तो बनाऊ र टुक्रा टुक्रा पारेर भरे भरोसामा गरौँ भनेर दुष्ट दियाबलस चाहिँ दाउ खोज्दै खोज्दै हिँड्दैछ। एकजनालाई पनि न नयाँ विश्वासीलाई छोड्छ, न त्यसले पुरानो विश्वासीलाई छोड्छ, कसैलाई छोड्दैन। किनभने त्यसको निम्ति चाहिँ तपाईँको शरीरभन्दा पनि तपाईँको आत्मा, शैतानको निम्ति पनि तपाईँको आत्मा नै बेस्ट हो। आत्मालाई चाहिँ त्यसले सिधीखुरी बनाएर छाड्छ। तपाईँ वचनले भरिएको हेर्नु माग्दैन त्यसले, तपाईँले घुँडा टेकेको हेर्नु माग्दैन त्यसले, तपाईँले सङ्गति गरेको सङ्गति दिएको हेर्नु माग्दैन त्यसले, तपाईँ आत्मामा बढेको हेर्नु माग्दैन त्यसले, तपाईँले अरूलाई आशिष दिँदै गरेको हेर्नु माग्दैन त्यसले। त्यसले गर्दाखेरि तपाईँको पछि लागेकै हुन्छ। अनि अहिले मेरो पछि पनि लागिरहेको छ। मलाई राम्ररी थाहा छ त्यो मेरो पछि लाग्छ। यसले त दुनियाँ पो पिट्यो भनेर त्यसलाई राम्ररी थाहा छ। अनि मलाई पनि राम्ररी थाहा छ, किनभने म वचन जान्दछु। हालेलुया। र म आशा गर्छु सिगेङकाहरूले पनि जुन ढङ्गले म वचन बुझ्छु त्यही ढङ्गले बुझ्नेछ, किनभने मैले यतिको भनेपछि तपाईँले कुरा बुझ्छ नि त। अनि जब तपाईँले कुरा बुझ्छ, हिब्रू 5 अध्यायको 14 पदमा तपाईँले अहिले दुध खाइराखेको छैन, अहिले साधारण रोटी खाइरहेको छ, तपाईँलाई म खदिलो कुरा खुवाउँदैछु। तपाईँले खदिलो कुरा खाने मान्छे आत्मामा खदिलो हुन्छ। आमेन, हालेलुया। अनि सिमसोनको कुरा गर्दै थिएँ मैले अहिले। सिमसोन चाहिँ जब दागबारीमा पुग्यो, त्यहाँ लेखेको छ सिंहले उनलाई यसरी भन्यो। हुन त बाइबलमा लेखेको छैन, मैले कल्पना गरेको। सिंहले मुख आ आ आ गरेर सिमसोनलाई भन्यो, सिमसोन सिमसोन, तिमीले मलाई भेटिहाल्यौ, मैले पनि तिमीलाई भेटिहालेँ। या त तिमीले मलाई मारेर क्याटिसको छाला बनाऊ, होइन भने तिमीलाई म अहिले भर्खरको ताजा ब्रेकफास्ट बनाउँछु। तिनवटा सर्त छैन यहाँ, दुईटै मात्र सर्त छ। कि त तिमीले मलाई मारेर मेरो छाला उतारेर क्याटिसको छाला बनाउँछ नि त, छाला बनाऊ, चरा मार, या होइन भने तिमीलाई म तिम्रो कुरकुरे हड्डी राम्रो छ भन्छ, म तिमीलाई काराप कुरुप काराप कुरुप काराप कुरुप पारेर भरे भरे मुख पुस्दै जान्छु। अरे सिंहको कुरा नि सिमसोनसित जसरी भन्छ दियाबलसले एक एक विश्वासीलाई त्यसरी नै भन्छ। तपाईँ होसियार बस्नु चाहिँ, सिमसोन मात्रै सिंहको मुखमा छैन, तपाईँ पनि सिंहकै मुखमा छ। कहाँ गएको? गइदिएको नि त्यहाँ सिगेङमा एउटा सङ्गति छ अरे के, अनि हेरिदिउँ न हेरिदिउँ अरे। तर याद छ तपाईँको पछाडि पनि त्यो लागेको छ। तपाईँ जाने काम मात्र होइन, तपाईँ हाई हतियारसित जानुपर्छ। तपाईँ एक एलर्ट हुनुपर्छ, एलर्ट। तपाईँलाई थाहा छ सिपाहीहरू कसो गर्छ? विश्राम, सावधान। परमेश्वरको वचनले तपाईँ र मलाई विश्राम गर्न दिँदैन, सावधानमा राख्छ। किनभने दियाबलस तपाईँभन्दा अलिक पुरानो हो कि अनुभवै छ ल। त्यसले नै हो हवालाई पछारेको, त्यसले नै हो नुहलाई अरारात पर्वतमा पुगेर तल झरेर तीन पानी पियाएको। अनि कनान उसको चौथो पुस्तालाई श्राप दिन लाउने पनि त्यही नै हो, त्यही नै हो। सुलेमान राजालाई पनि त्यसले पछ्याएर पछ्याएर गर, एउटा होइन बिहा 1000 गर भन्ने पनि त्यही नै हो। थाहा छ सुलेमान राजाले 1000 उसको स्वास्नी थियो। तर।
त्यसले गर्दाखेरि याद गर्नुहोस् त, जबसम्म शैतानको मुखमा पर्छ नि, परमेश्वरको उपस्थितिमा पुगिसकेर पनि धेरैजना शैतानको मुखमा पर्छ। मुखको छेउमा मात्रै परे त हुँदैन, किन भित्रै पस्नु फेरि? तपाईँ र म भित्र पस्नको लागि होइन, त्यसको मुख च्यात्नको लागि। फेरि एकपल्ट गर्नुहोस् त, च्यातिदेऊ, च्यातिदेऊ। सिम्सनले जसरी च्यात्यो म पनि त्यसरी च्यात्छु। 6 पदमा यसरी लेखेको रहेछ, जब सिंहले उसलाई निहुँ खोज्यो त्यति बेला मुख आ गर्दा सिम्सोनलाई त सजिलो पो परेछ। देब्रे हातले माथिल्लो बङ्गारा, दाहिने हातले तल्लो बङ्गारा। त्यहाँ लेखेको छ 6 पदमा चाहिँ पवित्र आत्मा चाहिँ झट्टै सिम्सोनमाथि आउनुभयो अरे। याद गर्नु, शैतानलाई जित्नको लागि तपाईँको शक्ति काम लाग्दैन, शैतानलाई जित्नको लागि पवित्र आत्माको शक्ति चाहिँ काम लाग्छ। पवित्र आत्मा परमेश्वरको उपस्थिति बेगर तपाईँको ज्ञानले च्यात्न सक्नुहुन्न, पवित्र आत्माको शक्ति बेगर तपाईँको धनले च्यात्न सक्नुहुन्न, तपाईँको सुन्दरताले च्यात्न सक्नुहुन्न, तर पवित्र आत्माको उपस्थितिले चाहिँ च्यात्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईँ पल पलमा क्षण क्षणमा पवित्र आत्माले भरि नै पर्छ। छेउको साथी अलिक घोचेर भन्नुहोस् त, हेलो साथी, तिमीले कुरा बुझ्यौ? तिम्रो धनले जित्न सक्छौ? तिम्रो ज्ञानले जित्न सक्छौ? तिम्रो डिग्रीको किन धमास दिन्छौ? त्यो त कागज मात्रै हो नि। पवित्र आत्माको शक्ति छ तिमी यहाँ? हालेलुया। पवित्र आत्माको शक्तिले मात्रै शैतानसँग लड्न सक्छ। पवित्र आत्मा परमेश्वर आफै हुनुहुन्छ। अनि पवित्र आत्मा परमेश्वर चाहिँ झट्टै आउनुभयो लेखेको छ 6 पदमा। सबले यसो गर्नुहोस् त, सिम्सोनमाथि पवित्र आत्मा झट्टै आउनुभयो, म माथि पनि आउनु नि। यो चाहिँ तपाईँको प्रार्थना हो। यदि पवित्र आत्मा चाहिँ झट्टै तपाईँको जीवनमा आयो भने नि तपाईँले पिपिप भन्न सक्छ। तर पवित्र आत्माको शक्ति तपाईँले पाउनु भएन भने नि तपाईँले कराउनु भ्याउँदैन, अघि नै मुखमा कराप कराप पारेर। अनि धेरैजना क्रिस्चियनहरू प्रभुलाई पाएको भन्छ, बिजोग छ, बाइबल पनि छ भन्छ, बिजोग छ, बाइबल पढेकै छैन। अचम्म, भात नखाने मान्छे बाँच्छ? त्यसो भए बाइबल नखाने मान्छे पनि आत्मामा बाँच्दैन। सिउ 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 भएर बाँचिरहेको छ कति क्रिस्चियनहरू। अनि मलाई दुःख लाग्छ, तर परमेश्वर तपाईँहरू मलाई विजय जीवन दिनको लागि बोलाउनु भएको हो। हालेलुया। अन्त मैले भन्दै थिएँ, सिम्सोनले देब्रे हातले माथिल्लो बङ्गारा, दाहिने हातले तल्लो बङ्गारा, त्यहाँनिर च्यात्यो लेखेको छ। मलाई च्यात्यो भन्ने शब्द राम्रो लागेन। च्यात्यो होइन, च्याराक्र्याक पार्यो। यो गालादेखि च्यातिएर, घिच्रो च्यातिएर अन्तिम एउटा पुच्छर मात्रै बाँकी रहेको थियो। अनि आन्द्रा भुँडी निस्क्यो। अघि निहुँ खोज्ने सिंह त बिजोग कराउनु छोड, भुँडी नै तल झरेपछि के को कराउँथ्यो होला र। अनि अन्तिम पुच्छर अलिकति मात्रै बाँकी रह्यो। सिम्सोनलाई आत्मामा यति साह्रो रिस उठ्यो, पुच्छर दुई भाग नहुन्जेलसम्म उसले छोडेन। च्याराक्राक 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 च्याराक्राक, लास्टमा पुच्छर च्वाट पनि भयो। अनि एक फ्याङ्ला तल झऱ्यो, अनि अर्को फ्याङ्लाको त्यो पुच्छर र मुख जोडेर त्यहाँ फ्याँक्यो लेखेको छ। फ्याँक्यो शब्द पनि मलाई मन पर्दैन। फ्याँक्यो भन्दा शक्तिशाली अर्को शब्द छ, घुइँक्यायो। फ्याँक्यो चाहिँ कोही कोहीले चाहिँ फ्याँक्दो रहेछ, सुर्तीको बट्टा खिड्कीको उतापट्टि पो। एल्डर बाउ पास्टर बाउ गएपछि फेरि टिपेर ल्याउने अरे हौ। तर म चाहिँ भन्छु, सुर्तीको बट्टा नफ्याँक, सुर्तीको बट्टा घुइँक्याउ। अनि सिम्सोनले पुच्छर र मुख दुईपट्टि जोडेर उइक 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 कै पारेको थियो। कहाँनिर अम्लिसो र बोक्सी काँडाको झ्याङमा परेको त्यो छाला।
त्यसपछि चाहिँ सिमसोन त्यहाँबाट बाटो लाग्यो। अनि जब सुसेली मार्दै उसको केटीलाई भेट्नको लागि गयो, आमा बाउ पनि गयो। फर्केर आउँदाको कुरा चाहिँ यस्तो लेखेको छ, फर्केर आउँदा चाहिँ त्यहाँ त्यो उसले सिंहको छालालाई दुई फ्याङ्ला बनाएर एक फ्याङ्ला चाहिँ फ्याँकेको मात्रैको थियो, त्यही छाला होला, त्यही छालामा चाहिँ कहाँबाट हो पनि एउटा रानी मौरी भजन गाउँदै होला आएर त्यो छालामै ऊ बसेपछि त अरू मौरीले पनि सघाउनु थाल्यो। भरे त सिमसोन फर्केर आउन्जेलसम्म त चाका बनाएछ, चाका बनाएर मह पारेछ, अनि मह हालेर चाकाबाट टप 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 मह चुहेको देख्यो। अब मह चुहेको देखेपछि सिमसोन महको भोगीले के छोड्थ्यो होला र? पहिले त आफ्नै खायो, आमा बाउलाई पनि ए मेरो त आमा पनि छ बाउ पनि छ भनेर लग्यो। त्यही देखायो भने चाहिँ खाँदैन भने, सिंहको सिनोबाट निकालेको खाँदैन भनेर पक्कै ठुलो चाका लिएर आमा बाउलाई परै खानुहोस्, तपाईँको बल घटेको छ, शक्ति घटेको छ, सिंहको कुरा चाहिँ गरेको छैन हो र। कहाँ भेटाइस्? म त भन्छ जाइ भयो भने खाऊ न, के को भेटाएको। आमाले चाट्दै थियो आमाले। परमेश्वरको वचनमा के भन्छ भने, ओ भजन सङ्ग्रह 119 को 103 पदमा यसो लेखेको छ, परमेश्वरको वचन चाहिँ महभन्दा पनि गुलियो छ अरे। परमेश्वरको वचन चाहिँ साँच्चीकै महभन्दा पनि मिठो छ अरे। परमेश्वरलाई हामी ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद भन्छौँ। हालेलुया। त्यसले गर्दाखेरि तपाईँको हातमा भएको बाइबल, तपाईँको हातमा भएको बाइबल जो चाहिँ तपाईँले पढ्नुपर्छ, तपाईँको हातमा भएको बाइबल एज्रा 7 अध्यायको 10 पदको आधारमा अध्ययन गर्नुपर्छ, यहोशू 1 को 8 पदको आधारमा तपाईँले त्यहाँ ध्यानमग्न हुनुपर्छ। भजन सङ्ग्रह 37 को 4 पदमा यसरी लेखेको छ, परम प्रभुमा मग्न हौ, परमेश्वरले तिम्रो मनोरथ पुरा गर्नुहुनेछ लेखेको छ। परम प्रभुमा मग्न हौ भन्नुको अर्थ नै परमेश्वरको वचनमा भिज्नु हो नि त। परमेश्वरको वचनमा जब जब तपाईँ भिज्नुहुन्छ, पहिलो स्थान परमेश्वरलाई तपाईँले दिनुहुनेछ। जसले पहिलो स्थान परमेश्वरलाई दिन्छ उसको लागि परमेश्वर अरू कुरा थपिदिनको लागि उहाँ त तयारी हुनुहुन्छ। तपाईँले पहिलो स्थान परमेश्वरलाई दिनुहोस्। यदि तपाईँको विवाह भएको छैन भने जीवन साथी परमेश्वरले जोडिदिनुहुनेछ। यदि तपाईँ गरिब अवस्थामा हुनुहुन्छ, पहिलो स्थान परमेश्वरलाई दिनुहोस्। तपाईँको एटिएमले म बढौँ म बढौँ भन्छ। यो त प्रुफको कुरा, मेरो त अनुभव छ। म त बिजनेसम्यान पनि होइन, म कुनै मेरो दोकान पनि छैन, म नोकरी पनि गर्दिनँ, तर पनि सारा संसार घुम्छु। 2 रुपियाँमा पुग्छ युएसए। प्रुफ हो, म आफै प्रुफ हो, म प्रमाण दिँदैछु तपाईँलाई। म पहिलो स्थान परमेश्वरलाई खोज्छु, त्यसले गर्दा परमेश्वरले थपिदिनु भएको। त्यही मात्रै खोजी गरिरहनु फेरि ओह्रालो झर्छ नि। म चाहिँ युएसए अमेरिका हे गर्दिनँ, त्यो पनि देश नै हो, त्यसको पछि लाग्दिनँ, म परमेश्वरको पछि लाग्छु। त्यसले गर्दा परमेश्वरले त्यो देशहरू प्रभुले जोडिदिनुहुन्छ। हालेलुया। अस्ति मेरो एटिएममा यस्तो हेरेको त 15,000 रहेछ, 15,000 रहेछ मेरो एटिएममा। त्यहाँदेखि फोन आयो, हाम्रोमा पनि आइदिनुहोस् न। अरे पहिले भन कहाँबाट बोलेको? बेसी टाढाबाट होइन, हामी हङकङबाट बोलेको अरे। पल्लो गाउँ जस्तो बोलाउँछ। अब त्यो हङकङ जानुको लागि त 15,000ले त पुग्ने कुरा आएन। फेरि मेरो बेहोरा थाहा छ सबैलाई, म ठ्याक्कै माग्दिनँ, ल आउँछु भनिदिएँ, खुब धनी मान्छे जस्तै। मेरो बेहोरा परमेश्वरलाई थाहा छ, त्यसले हतपत माग्दैन, मलाई नै माग्छ। मेरो पाला घुँडा टेकेँ, प्रभु तपाईँलाई राम्ररी थाहा छ भन्नै पर्दैन, मेरो एटिएममा भएको 15,000 तपाईँलाई थाहा छ, त्यो हङकङले बोलाउन लगाएको पनि तपाईँ त होला नि, अब त्यहाँसम्म जानु र आउनुको टिकटको बन्दोबस्त गर्नुहोस् न। तर विश्वास गर्ने मान्छेले चाहिँ वाट्सएप अन राख्छ नि। फेरि मेरो वाट्सएप एकछिन बादमा अन, त्यहाँ यसरी लेखेको रहेछ, हजुरलाई हामीले ओह्रो दरको खर्च बेसी पठाउन सकेनौँ अनि भारतीय रुपियाँ 51,000 मात्रै भइगयो त। अन्त मेरो पालो कान्छा छोरालाई भने अलिक छिटो खालको छ त्यो ई टिकट, जहाँ जहाँ गएर ई टिकट कति पर्छ भनेको त बाबा बेसी लाग्दैन रहेछ, Bagdogra to Delhi, Delhi to Hong Kong, Hong Kong to Delhi, Delhi to Bagdogra, बेसी लाग्दैन रहेछ, 48,000 मात्रै। अरे यो 3,000 उब्रियो के गर्नु अरे बाठे। मैले भने खा भने, त्यसले 3,000 खायो। किन त्यो 3,000 बोकेर हङकङमा म के किन्नु, केही त आउँदैन। टिकट पायो भने भइगयो नि त, म पुगेर सेवा गर्नु त हो मेरो लागि, मलाई त पैसा रुपियाँको त आवश्यकता परेन नि, टिकट भए त भइगयो, त्यहाँ पुगेपछि त भइजान्छ नि त हो। अन्त एउटाले पनि आउँछ हजुरलाई केही दिन सकेन भन्छ, यो त खाली नै छ, म नदेखेको जस्तो गरिरहेछ। मैले हाल भनेको होइन, उसले हालिदिएको। फेरि यहाँ चेन लाउनु भएन, चेन थिएन। यो त परमेश्वरको प्रबन्ध हो। परमेश्वरलाई ताली बजाएर धन्यवाद भन्नुहोस् न। जब मैले गम्बुटको कुरा गरेँ तिनीहरूले चाहिँ के सम्झेछ कोनि, जुत्तै किनिदिनु पर्छ जत्तिकै ल्याउने बेला एउटाले पनि जुत्ता ल्याउँछ, अर्कोले पनि म जुत्ताको मालिक हो, सरी यत्रो जुत्ता लानु भ्याउँदिनँ, म सक्दिनँ, मलाई एयरपोर्टले दिँदैन, अर्को पालि लान्छु होला, त्यतिकै छोडिदिएको छु जुत्ता। सल्लाह गर्नु नि, सबले जुत्ता किन्नुपर्छ। ओके, कुरा चाहिँ यहाँ के हो भने नि, मैले तपाईँसँग के बताउँदै थिएँ भने हाम्रो परमेश्वर चाहिँ जिता परमेश्वर हुनुहुन्छ। अनि जिता परमेश्वरलाई तपाईँले भेटाएपछि तपाईँ पनि विजेता बनिसक्नु भएको छ। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर कति अद्भुत हुनुहुन्छ नि। एकपल्ट जोरदार ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद भनौँ, धन्यवाद, हालेलुया। अन्त मैले तपाईँलाई के भन्दै थिएँ भने परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। अनि हाम्रो शत्रु तीनटा छ। कतिवटा छ हाम्रो शत्रु? तीनटा छ। नम्बर 1 शैतान, त्यो तपाईँ र मेरो पछि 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 लागि बसेको छ। अनि तपाईँ र मेरो आत्माको शरीरलाई त्यसले बिगार्दा त्यसलाई केही फाइदा हुँदैन, प्राणलाई बिगार्दा त्यसलाई केही फाइदा हुँदैन, तपाईँको आत्मालाई बिगार्दा त्यसलाई फाइदा हुन्छ। किन त्यसको एउटा क्यान्डिडेट बढ्छ नरकमा। त्यसले गर्दा तपाईँको आत्माको पछि चाहिँ त्यो बेसी लाग्छ, आत्माको पछि लाग्छ। अनि तर परमेश्वरलाई धन्यवाद, परमेश्वरले तपाईँ र मलाई येशूको रगत, शैतान तपाईँ र मेरो छेउमा आयो कि त तपाईँले म धनी मान्छे हो नभन्नुहोस् न, फेरि धनीलाई पनि केही टेर्दैन त्यसले। म फेरि अचम्मको पढेको हो नि नभन्नुहोस्, तपाईँको पढाइसँग के त्यसलाई केही मतलब छैन। यीशुको रगत छर्किदिउँ भन्नुहोस् त, यीशुको रगत देख्नु बित्तिकै त्यसलाई एलर्जी भइहाल्छ, चिलाउनु थाल्छ। त्यसले गर्दा यीशुको रगत चाहिँ बिहान उठ्नु बित्तिकै तपाईँले प्रयोग गर्नुहोस्, बेलुका सुत्नुभन्दा अगाडि प्रयोग गर्नुहोस्, स्कुल जानुभन्दा अगाडि प्रयोग गर्नुहोस्, नानीलाई स्कुल लानुभन्दा अगाडि यीशुको रगत प्रयोग गर्नुहोस्। येशूको रगतमा शक्ति छ। त्यसले गर्दा हामी गीत गाउँछौँ, In the name of Jesus, through the blood of Jesus. त्यहाँदेखि उता के छ? ओके, येशूको रगत हामी प्रयोग गर्छौँ। अनि येशूको रगत प्रयोग गर्दाखेरि शैतान हार्छ। अनि अहिलेसम्म मैले जितेँ भने एउटै मात्रै कारणले म बिहान जुरुक्क उठ्ने बित्तिकै येशूको रगत प्रयोग गर्छु। म मेरो श्रीमतीलाई यीशुको रगतले धुन्छु, उसलाई म यीशुको रगत मेरो ठुलो छोरा, यीशुको रगत मेरो बुहारीमाथि, यीशुको रगत मेरो सानो नातिनी इबानामाथि, यीशुको रगत मेरो नाति जाड्रिकमाथि। अनि स्कुल जानुभन्दा अगाडि म यसलाई म घरमा बस्दा छोएर यीशुको रगत छर्केर मात्रै गाडी चढाउँछु, स्कुलमा पुर्याउँछु म यीशुको रगत। अनि म यहाँ छु तर यहीँबाट म यीशुको रगत छर्किन्छु मेरो नातिमाथि। यसले गर्दाखेरि मेरो सानो छोरा सौरभमाथि म यीशुको रगत छर्किँदछु कि मेरो परिवारमा येशूको रगतले ठुलो काम कुरो गर्छ। तपाईँले पनि त्यही काम कुरो गर्नुहुनेछ। हालेलुया। किन प्रकाश 12:11 यीशुको रगत चलाएको छ। अनि यीशुको रगत चलाएपछि चाहिँ तपाईँ र मैले साक्षी दिनुपर्छ। साक्षी भनेको चाहिँ मुखको वचन चाहिँ कन्फेस गर्नु। तपाईँले जब साक्षीको वचन बोल्नुहुन्छ नि, शैतान हार्छ। शैतानले तपाईँलाई यसो भन्छ, तिमी त गरिब घरानामा जन्मेको कि, अनि गरिब भएर अरठे परेर तिनीको तन्केर मर्छौ। त्यो उसको भाषा हो। तर तपाईँको भाषा यस्तो हुनुपर्छ, तिम्रो दृष्टिकोणमा म गरिब घरानामा जन्मे होला, तर परमेश्वरको दृष्टिकोणमा ए दुष्ट तैँले बाइबल पढेको छैनस् ल, दोस्रो कोरिन्थी 8:9 पद हेर, चस्मा लगाएर पढ। प्रभु येशूले मलाई धनी बनाइसकेको छ। जस्तै गरिब घरानाले पनि यो भन्न सक्छ। दोस्रो कोरिन्थी 8:9 पदमा येशूसित मेरो गरिबी उहाँलाई दिए, उहाँले मलाई धन दिनुभयो भनेर वचनमा लेखेको छ। म त त्यसरी स्वीकार गर्छु। गरिबीको घरानाकै कुरा गऱ्यो भने त तपाईँभन्दा अझै गरिब त म हो। किन 40 वर्षको उमेरमा त मेरो बाबा बितेको, म त घरको जेठा छोरा, त्यति बेला त म 12 वर्षको उमेरमा थिएँ। हाम्रो त आफ्नो न त जमिन थियो न त घरै थियो। त कमसेकम तपाईँको त जमिन छ, कमसेकम तपाईँको त घर छ। म त घर बेघरको मान्छे, जमिन बेघरको मान्छे। तर परमेश्वरमाथि मैले विश्वास गरेँ, मुखले स्वीकार गरेँ, म यीशुमा धनी हो, धनी हो, धनी हो। शैतानलाई पनि रिस उठेछ। घोषणा गरेको गरेकै गर्छु म, घोषणा गरेको। त्यसले गर्दाखेरि शैतानले पनि हार भयो, हो हो यो धनी नै हो। अनि त्यसले मलाई गरिब भन्न सक्दैन। अहिले मलाई गरिब भन्न सक्दैन, किनभने म आत्मामा धनी भएपछि पैसा नाथु त आफै आउँ आउँ गर्छ, त्यो बेसी नकर आइहाल। मैले पैसालाई यसो भनेको छु, ए पैसा त्यो छिटो छिटो नकुद, तँलाई पछ्याउनु भ्याउँदिनँ म, ढिलो नआइज पर्खिनु भ्याउँदिनँ म, कता कता जानुपर्छ यहीँ बस। मैले पैसा रुपियाँलाई भनेको छु, चुपचाप यहाँ मेरो छेउमा बस, जा गएर बसमा ढिलो हुन्छ, माथिको फ्लाइटको टिकट काट, काठमाडौँ जाँदैछु म। हुन्छ नि त हजुर भन्छ। त्यसले गर्दा म चाहिँ पैसा रुपियाँलाई त्यसरी परमेश्वरको महिमाको निम्ति नै प्रयोग गर्छु म। परमेश्वरको महिमाको निम्ति पैसा, मसँग जति बेसी पैसा छ त्यति बेसी शैतानिक शक्ति चाहिँ हार्छ, किनभने म सारा संसारमा त्यही पैसा प्रयोग गरेर परमेश्वरको राज्य बढाउँदैछु। म खाँदेको खाँदेको गर्दिनँ म एटिएममा, त्यसको लागि होइन त्यो पैसा, परमेश्वरको राज्यको लागि हो, परमेश्वरले मलाई दिनुभएको। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। हिजो अस्ति मलाई अस्ट्रेलियाले, हजुर हामीलाई चाहिँ कहिले दिनुहुन्छ सङ्गति अरे, कहाँबाट बोलेको भन्नुहोस् पहिले। हामी अस्ट्रेलियाबाट बोलेको, कान थापेर सुन्नुहोस्। जनवरीमा मेरो नेपालमा प्रोग्राम छ, अनि म फेब्रुअरीमा मलेसिया र सिङ्गापुरमा छ, अनि मार्चमा भारत र नेपाल हो, अप्रेलमा मेरो तनहुँ र हङकङमा हो, अनि मेमा मेरो आसाममा प्रोग्राम छ, जुन 1 तारिकदेखि 30 तारिक युएसएमा मेरो प्रोग्राम छ, जुलाई 1 1 विक क्यानाडामा प्रोग्राम छ, अनि अगस्त 2 तारिकमा दुबई पुग्नुपर्छ, 17 तारिकसम्म, 18 तारिक मेरो टिकट छ, 19 तारिक बागडोग्रामा झर्दै गरेको हुन्छु। भन्नुहोस् तपाईँको चाहिँ कहिले दिउँ? सबै देशहरूमा जानको लागि मेरो अहिले एटिएममा नभए पनि परमेश्वरको एटिएममा त छ नि त। त्यो एटिएम हेरेर पो काम गर्छु त, नातु यत्रो एटिएम हेरेर काम गर्छु म। विश्वासको जीवन तपाईँको ठुलो बनाउनुहोस्। सबले यसो गर्नुहोस् त, विश्वासको जीवन ठुलो बनायो भने स्वर पनि ठुलो हुँदो रहेछ। तपाईँ बेसी शङ्का गरे म त यस्तै हो सक्दिनँ, यत्रो स्वर, त्यही पनि एक चम्ची पाना खाँदा झन् सकिँदैन। विश्वासीहरू चाहिँ त्यसरी बोल्दैन, गोजीमा नभए पनि शक्तिशाली बोल्छ। गोजी हेरेर बोल्दैनौँ हामी, परमेश्वरको गोजी हेरेर। एकपल्ट अस्ति मैले एकपल्ट परमेश्वरलाई सोधेँ, म पनि लठुवै हो, सोध्नु पनि परमेश्वरलाई ठाडै सोधेछु, परमेश्वर तपाईँ कत्रो हुनुहुन्छ भनेर सोधेछु मैले। परमेश्वरले मलाई गाली गर्नुभयो, उकालो नहेर, म कत्रो छु बाइबलमा लेखेको छ, अल्छे बाइबलको चेन खोल। म चाहिँ सिधै परमेश्वर बोल्छ कि भनेर उकालो हेरेर गरेको त मलाई त बाइबल पो खोल्नु लगाउनु भयो परमेश्वरले। एक एकसित परमेश्वर बोल्नुहुन्छ, तर बाइबल खोल्नेसित मात्रै बोल्नु हुँदो रहेछ। मेरो पालो अल्छी गरी गरिकन चेन खोले बाइबलको।
त्यसपछि यशाया 66 अध्यायको 1 पदमा लेखेको रहेछ परमेश्वर कत्रो हुनुहुन्छ। ए बाबा, कहिल्यै नपढेको पद फेरि सट्टै खोलेको त स्वर्ग मेरो सिंहासन लेखेको रहेछ त्यहाँ। अनि एकछिन कल्पना गरे, स्वर्ग मेरो सिंहासन भने त स्वर्गमा ठुलो न ठुलो सिंहासन चौकी होला। चौकीमा त खुट्टा बस्दैन, टाउको बस्दैन, चाक बस्छ। भन्छ परमेश्वर स्वर्गमा बस्दा उहाँको चाक बस्छ त्यहाँ। अनि तल्लो लाइन पढेको त पृथ्वी मेरो पाउदान लेखेको रहेछ फेरि त्यहाँ। आमा, चाक परमेश्वरको स्वर्गमा, खुट्टा चाहिँ थुरिएर तल। त्यति बेला मैले थाहा पाएँ परमेश्वर कत्रो हुनुहुन्छ भनेर थाहा पाएँ। आमा, मलाई फेरि प्रश्न गर्नु मन पर्यो, परमेश्वर तपाईँ स्वर्गमा बस्नुहुन्छ, खुट्टा चाहिँ पृथ्वीसम्म आइपुग्छ, तपाईँले लगाउने पेन्ट बनाउने टेलर चाहिँ को भनेर परमेश्वरलाई सोधेको त परमेश्वरले पनि, परमेश्वर त सर्वज्ञानी, तैँले पेन्ट सोधेको होइन, मलाई थाहा छ, किनभने तँ विदेश विभिन्न ठाउँमा गएर सेवकाई गर्नुपर्छ, फ्लाइटको टिकट काट्नुपर्छ, गरिब दुखीलाई तैँले दिनुपर्छ, त्यसले गर्दा तैँले पेन्ट सोधेको होइन, पक्कै पनि तैँले गोजी सोधेको हो। मैले भाग्ने ठाउँ थिएन, हो प्रभु तपाईँलाई मैले के बताइरहनु, गोजी नै सोधेको हो। परमेश्वरले यसो भन्नुभयो वार्निङको साथमा, मेरो गोजी म तँलाई देखाउँछु, यति गहिरो छ, यति गहिरो छ, नपस हराउँछस्। अरे बाहिरै हेर अनि गोजीबाट निकाल, चाहिँदो चला, लोभ नगर। त्यहाँदेखि यता परमेश्वरले मलाई उहाँको गोजी देखाएको दिनदेखि यता मलाई पैसा रुपियाँको अभाव भएको छैन। आरिस गरेर ताली बजाइदिनुहोस् न। हालेलुया, हालेलुया, हालेलुया। त्यसकारण मैले तपाईँलाई के बताएँ भने, शैतानले तपाईँ र मलाई अगाडि बढ्न दिँदैन, तर शैतानलाई तपाईँले जितेपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। तर तपाईँको आफ्नो कारणले होइन, यीशुको रगतको कारणले शैतान हारिसकेको छ। सबले यसो गर्दै भन्नुहोस् त, येशूको रगतको कारणले दियाबलस हारिसकेको छ। मैले हिप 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 भन्न सक्छु। हालेलुया। जित्नेले मात्रै हिप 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 भन्छ, हार्नेले त गर्दै भाग्छ। अनि तपाईँ हार्नेमा पर्नुहुन्न, तपाईँ जित्नेमा पर्नुहुन्छ। अनि अब तपाईँ आँट र हिम्मतको साथमा वचनको कारण तपाईँ विजेता बनिसक्नु भएको छ। तर शैतानलाई मात्रै जितेर हुँदैन, अर्को एउटा शत्रु सिधै अझै पनि बसिरहेछ, संसार तपाईँको अर्को शत्रु छ। संसारको रङ्गी चङ्गी, संसारको त्यो झमेला, संसारको मेला, संसारको सर्कसदेखि लिएर संसारको नाना थोकहरू तपाईँले देख्नु बित्तिकै तपाईँको आँखालाई तान्छ, संसारले तान्छ। तपाईँलाई थाहा छ, मैले चाहिँ संसारलाई पनि जितेँ। युएसएमै पुगेर पनि म मार्केटमा गइनँ, ल हङकङमै पुगेर पनि मैले सपिङ गरिनँ, मलेसियामा पुगे सपिङ मलमा गइनँ। किनभनेदेखि बेसी म मार्केटमा घुमेँ भने वचन कम्ती हुन्छ। मैले जीवनमा निश्चय गरेँ, सारा संसार घुम्छु, आखिरी बजार त सबैको एउटै हो, बजार त एउटै हो। अनि उता अमेरिकन हाम्रो साथीहरूले चाहिँ मलाई जाउँ न हाम्रो डाउन टाउन भन्यो। डाउन टाउन भनेको के हो के हो मलाई थाहा भएन। डाउन टाउन भनेको हाम्रो यताको मार्केट हो भन्यो। म चाहिँ यताकै सिलगढीकै पाराले हेर्नु गएको त उनीहरूको डाउन टाउनमा त सुनसान छ। दाहिने हेर्छु देख्दिनँ, देब्रे हेर्छु देख्दिनँ, उनीहरूको टाउन अरे, टाउनमा मान्छे छैन। मैले सोधेँ के हो यो टाउन हो यो भनेको, अन्त सुनसान छ त कब्रस्तान जस्तो, मान्छे छैन त। अब मान्छे कहाँ बाहिर निस्किन्छ त, उनीहरू एसी रुममा भित्र छ भन्छ। ल यत्रो सुनसानमा चाहिँ किन ल्याएको फेरि मलाई? एकछिन चाहिँ मलाई अल्छी लाग्यो, मेरो पालो मलाई फर्काऊ, किन मैले बाइबल स्टडी गर्नुपर्छ उता।
मलाई घुम्नुसँग मतलब छैन। युएसए पुगेर पनि मलाई घुम्नुसँग मतलब छैन, हङकङ पुगेर पनि घुम्नुसँग मलाई मतलब छैन, मलेसिया पुगेर पनि घुम्नुसँग मलाई मतलब छैन। अब अस्ट्रेलिया त झन् किन घुम्छु म? याद गर्नुहोस्, त्यहाँ भएका मानिसहरूलाई चाहिँ मैले परमेश्वरको वचन दिएर दह्रो बनाउनु पर्ने जिम्मेवारी छ। घुम्छु घुम्नुको लागि, लान्छ र पो घुम्छु त, तर घुमेर संसार हात पार्नु छैन मलाई। किनभने संसार मैले चिने, संसार यसको ओजन यति नै हो, फ्रिजको दाम त्यति नै हो, यसको दाम यति नै हो, मलाई राम्ररी थाहा छ। त्यो संसार डल्लै किन्नको लागि पृथ्वीमा आएको होइन म, त्यो पृथ्वीमा किन्नको लागि आएको होइन, त्यो नहुँदा पनि हुन्छ मलाई। किनभने परमेश्वरले हामीलाई जितको जीवन दिनुभएको छ। कोही कोही बेला मलाई डाउट लाग्छ दिदीबहिनीहरू, बजारमा पुग्नु बित्तिकै बजारसँगै टाँसिउटी जत्तिकै किन्छ, उसले किन्ला भन्दा त बजारले पो किन्दो रहेछ उसलाई। त्यसले गर्दाखेरि बेला मौकामा बजार बिचमै माइकमा वचन पो भनौँ कि जस्तो लाग्छ। त्यसले गर्दा होसियार, तपाईँले बजार डल्लै किन्नु हुँदैन। तपाईँको आवश्यकताका कुराहरू परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ। ऋण काडी गाडी लामो बेट ल्याउने काम छैन। परमेश्वरले दिन चाह्यो भने तपाईँले ऋण काट्नु पर्दैन, आफै दिन्छ। मेरो चाहिँ त्यसो, म चाहिँ ऋण काट्दिनँ, म लोन कहिले लिँदिनँ, किन परमेश्वरले नै दिनेपछि मैले लोन काट्नु पर्यो। ऋणमा डुबेर टुप्पीभरि ऋण बोकेर हे कसरी गर्नु? म हाँस्न सक्छु किनभने मलाई ऋण छैन नि त। हालेलुया। लोन त म लिँदै लिँदिनँ नि। त्यसले गर्दाखेरि विश्वासीहरूले चाहिँ जित्नुपर्छ, जम्मै कुराहरू जित्नुपर्छ। यो संसार हो, यसलाई जित्नुपर्छ। तपाईँले प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। संसारको अभिलाषालाई तपाईँले जित्न सक्नुहुन्छ, तपाईँले सक्नुहुन्छ, किनभने तपाईँसित वचन छ। तपाईँले बजारमा गएर भन्छ तिमी राम्रो रहेछौ किन्दिन ल भनेपछि जबरजस्ती म जान्छु त भन्दैन होला नि त त्यो चिजले। म चाहिँ त्यसै भन्छु, बजारमा गएर आवश्यकता छैन, यो आवश्यकता छैन, मलाई आवश्यकता भएको मात्रै। एक त म सपिङ गर्दिनँ, कुन ताकको हतपत म सपिङ गर्दिनँ, अरूले दिएकै लुगा लगाएर जिन्दगी सकि त गयो। अस्ति एकपल्ट एउटा सुकुना भन्ने ठाउँमा वचन बोल्दै थिएँ। खासमा हुनु त मलाई सेतो कमिज मनपर्छ, तर अब मैले सेतो कमिज माग्नु भएन, जस्तो दियो त्यस्तै लगाउनु, छिर्के मिर्के दिए पनि thank you भनेर लगाउनु पर्छ भनेर भनेको थिएँ। तिनधारे भन्ने ठाउँमा वचन बोल्नु गएको त एकजना गुरुआमाले त सेतो कमिज दियो। अनि मैले भने गुरुआमा तपाईँलाई पनि परमेश्वरको आत्माले चलाएछ, मलाई सेतो मनपर्छ। कहाँ आत्माले चलाउनु, अस्ति शुक्रबारमा म थिएँ नि त, सुनेको रहेछ। ओके, कुरा चाहिँ कोही बेला त्यस्तो हुन्छ। र अहिलेसम्म परमेश्वरले फल्ना फल्नालाई दे, फल्ना दिनु लगाउँदो रहेछ, अनि दिएकै कुराले मेरो अब जिन्दगी चलिराखेको छ। त्यही गर्दा म सपिङ गर्नु नभएको कारण पनि त्यो हो, किनभने आज पनि सेवकाई, भोलि पनि सेवकाई, यो हप्ता पनि सेवकाई, अर्को हप्ता कति बेला चाहिँ मार्केट गएर किन्नु फेरि। अनि सबैले दिएको राम्रो पनि हो, मार्केट जानु पनि पर्दैन। पारा पाराको। अस्ति एउटा यहाँबाट कालो जुत्ता लगाएर गएको तल हौ नेपालमा, एउटा मान्छेले धमासित जुत्ता खोला, जुत्ता खोला भन्छ। अरे म उता जानु किन खोल्नु भनेको, त्यो जुत्ता दोकानको मालिक रहेछ नि त, उता विश्वासी रहेछ नि त हो, खोल्नुहोस् न भने भरे। अनि नम्र भएर मैले पनि खोलेँ, यो लगाउनुहोस् अरे, टिलिक्क परेको कालो कति दिइहालेँ, सर्ट लगाएको। त्यो त फेरि त्यो अमेरिका जाने टाइम भइगयो, म उता गएको त उता फेरि रातो न रातो मजाको ल्यायो, कालो फेरि किन मेरो थन्काइराख्यो, अर्को पालि लाउँछु ल भन्दा हिजो अस्ति गइनँ त, अन्त केही लगाउनु। त्यसले गर्दा ठाउँ ठाउँमा जाँदा पारा पाराको क्या आजकल। हालेलुया। परमेश्वरको राज्य तपाईँले बढाउन थालेपछि नि खानुको कुरै छैन। ल अस्ति हङकङमा हो, हे प्रभु, तपाईँ के खानुहुन्छ भन्छ, जे पाए खान्छु नि। अब तपाईँलाई भियतनामिस नुडल्स कस्तो हुन्छ अरे? न भियतनाम गएको होस् न नुडल्स गएको, पहिले ल्याउ त हेरौँ। फ्ल्याट परेको हुँदो रहेछ, त्यो थुप्पै त रहेछ नि, चिप्लो न चिप्लो, यति सुलुप सुलुप छ। अर्को अझै थप पारा पाराको खानापिना क्या, हङकङमा एउटा पाराको, अमेरिकामा अर्को पाराको। अनि कतिजना आएर मलाई भन्छ, हजुर त अन्त 63 पुगेको भन्छ, अन्त गाला त चिल्लो छ त भन्छ। चिल्लो त हुन्छ त अन्त पारा पाराको खाएपछि। हालेलुया, हालेलुया। तीनवटा कुरा तपाईँले जित्नुपर्छ। नम्बर 1 शैतानलाई जित्नुपर्छ, नम्बर 2 शरीरको अभिलाषालाई जित्नु, संसारलाई जित्नुपर्छ, अनि साथसाथै आँखाको अभिलाषालाई पनि जित्न सक्नको लागि परमेश्वर तपाईँ मलाई विजय बनाउनु भएको छ। आँखाको अभिलाषा, शरीरको अभिलाषा। शरीर भनेको शरीरमा तीनटा कुरा छ। सबले यसो गर्दै भन्नुहोस् त, शरीरभित्र तीनटा कुरा छ।
शरीरभित्र तीनटा कुरा छ।
पहिलो यूहन्ना 2:16 लेखेको छ, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीविकाको सेखी।
पहिलो यूहन्ना 2:16मा लेखेको छ, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीविकाको सेखी।
यो तीनटा कुरालाई, यसलाई पनि शरीर भनेको नै यसलाई जित्नुपर्छ। यो आँखाले देखे जतिको जम्मै टिप्न खोज्छ, यो शरीरले चाहेको जति जम्मै ल्याउन खोज्छ, अनि अरूभन्दा अलिकति भयङ्कर हुन खोज्छ यो शरीर। यो शरीरको अभिलाषा हो। तर परमेश्वरले तपाईँ र मलाई यो पृथ्वीमा उहाँ जस्तै नम्र बनाउन चाहनु भएको छ। किनभने याकूब 4:7 पदमा लेखेको, 10 पदमा लेखेको छ, जसले आफैलाई विनम्र तुल्याउँछ परमेश्वरले आफ्नो समयमा उचाल्नुहुनेछ। अनि आज जुन स्टेजमा म सेवकाई गर्दैछु यो यत्तिकै भएको चाहिँ होइन। सुरुमा सेवकाई गर्दाखेरि मैले यसरी गरेँ भनेर म एक दुईवटा नयाँ सेवकहरूलाई जो सेवकाईमा आउने इच्छा गर्दै हुनुहुन्छ तपाईँको लागि म अलिकति सेयरिङ गर्छु। मैले कसरी मेरो शरीरको अभिलाषालाई जितेँ। म पास्टरको घरमा, आफ्नो त घर थिएन, म पास्टरको घरमा बसेको, अनि पास्टरकोमा आउँदो रहेछ है पाहुना पारा पाराको। अनि म उहिलेदेखि नै यत्रै त हो। पास्टरले पनि माया गरेर, ध्रुव तिमी नै छिटो छाटो छौ, फुर्के क्या, म पनि फुर्के लागिहाल्थ्यो, म छिटो छाटो अरे काम अराउनको लागि भनेको रहेछ खासमा चाहिँ। त्यहाँ यहाँ सरहरूको चारजनाको पर बेडिङ पर सडकमा झारेको रहेछ, तिमी नै छिटो छौ, तिमी नै फुर्ती छौ अरे। म पनि कुदेर जान्छु, यसो हेरेको त मभन्दा ठुलो बेडिङ छ फेरि। बेडिङ जुरुक्कै उचालेर पसिनै सरी एउटा दुईटा तिनटा चारपल्टसम्म बेडिङहरू राख्थे। अनि बेलुका सुत्ने बेलामा ओछ्यान पनि मिलाइदिनु पर्ने। अब सिलगढी जस्तो जग्गामा ओछ्यान मिलाएर त्यही पनि मस्किटो नेट लगाइदिनु, डोरी पाउँदैन, त्यस्तै फेरि खोजेर काँटी ठोकेर अनि सब। अनि बिहान उठ्नु बित्तिकै त्यो सरहरू त कहाँ कहाँ गएको हो कोनि, कोही मुम्बई, कोही लखनऊ, कोही दिल्ली जान्थ्यो। अनि पास्टर आएर कराउँथ्यो, अहिलेसम्म यो मस्किटो नेट उठाएको छैन भन्छ, कराउँछ। सुत्ने उनीहरू, गाली खाने म। अनि अब पास्टरसँग मुख लाग्ने आदत छैन, काँटी निकाल्यो, यो बुढो पनि के भएको म सुतेको जस्तो भन्ने। जम्मै ओछ्यान मिलायो, सिरक पट्यायो, राख्यो। फेरि अर्को पाहुना आउँछ। एक दिन त अर्को पाहुना, अर्को खालको पाहुना आयो, भाइ म नुहाउँ भनेको, म नुहाउनु मलाई किन सोध्नु फेरि? मैले सर उयो तल कुवा छ कि, अनि कुवामा बाल्टी हालेर यसरी यसरी निकाल्नुपर्छ। भाइ हामी त दार्जिलिङको पऱ्यौँ कि, अन्त बाल्टी हाल्नु जान्दैनौँ। अरे ए बाबा अल्छे, फेरि त्यो डोरी हालेर खामदाङ खुन्नु पारेर ठुलो बाल्टीमा पानी निकालिदिएँ। अनि यसो छुएर भन्छ, भाइ पानी त चिसो, पानी चिसो त हुन्छ त, उमालिदिनु अरे फेरि। अनि गएर पानी ब्लक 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 उमाल्यो भने फेरि छुन्छ, भाइ पानी त उम्ले, उमाल त उम्लिन्छ। पानी चिसो र तातो मिसाएर बाथरुममा लगिदियो, अनि भरे नुहाउँछ ओर्छ र ढाड मार्नु लगाउला लगाउला जतिको कराउँछ। मैले त्यो चाहिँ म गर्दिनँ। यस्तो यस्तो पाहुनाहरू पनि आउँथ्यो। अनि पाहुना आएको बेलामा पास्टरले मलाई के भन्थ्यो भने, पाहुना आउने सङ्केत पाउँदो रहेछ, आज चाहिँ बेस्ट खुवाउनु पर्छ ल, एकदमै मिठो खुवाउनु पर्छ, मुखले चाहिँ मिठो भन्छ, मसला पिस्ने त मै त हो नि फेरि। यत्रो सिलौटो तारेर त्यहाँदेखि जिरा धनियाँ हाल्यो, अनि जिरा त पिसिन्थ्यो लस लस, त्यो धनियाँ अटेरी क्या कप्टेर पिनिँदैन। अनि लोहोरोले क्याच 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 पारेर फेरि अनि बुढो छेउमा आएर पास्टर बाउले चाहिँ लस लस पिन ल भन्छ। मुखले त लस लस हुन्छ नि, यहाँ यस्तो हुँदैन नि त। त पास्टरको घरमा कति बिघ्न मैले मसला पिसेँ, कतिवटा कामहरू गरेँ, मार्केटमा ल्याउनु, यो ल्याउनु, त्यो ल्याउनु, अनि पास्टरको घरमा धेरै सघाएँ। अनि त्यो नम्रतामा परमेश्वरले देख्नु भएछ, यसले पास्टरको घरमा धेरै दुख। 4 बाइबल कलेज ग्रेजुएट भएर आइसकेर 4 वर्ष चाहिँ पास्टरको घरमा मसला पिसेको नि, फेरि ग्रेजुएट हो नि, फेरि ग्रेजुएट बिटिएस, तर बिटिएसले पनि गरेन, मसलाले चाहिँ गर्यो। र त्यसले गर्दा याद गर्नु, जतिजना सेवकामा तपाईँ आउँदै हुनुहुन्छ, तपाईँ पास्टरको घरमा, एल्डरको घरमा पहिले तपाईँ सघाउनुहोस्, त्यसपछि परमेश्वरले तपाईँले देख्दै जानुहोस् परमेश्वरले कसरी उचाल्दो रहेछ। यो तीनवटा कुराहरू मैले तपाईँलाई बताएँ। हाम्रो परमेश्वर चाहिँ विजेता परमेश्वर, हामीलाई पनि विजेता बनाउनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। जिउँदो अनि रापिलो परमेश्वर, म तपाईँलाई धन्यवाद भन्दछु। अनि तपाईँको वचनको आधारमा सिम्सोनले जसरी जसरी सिंहको मुखलाई च्यात्यो, अनि त्यसरी नै हामीलाई पनि च्यात्ने अधिकार तपाईँले दिनुभएको छ।